ओलीजीलाई समर्थन गरेर तपाईँ नभन्नुहोस्। गिरिबन्धु टी स्टेटमा ओली मात्रैको दोष होइन यो। पैसा खर्च नभएपछि अहिले 10 करोड खर्च गरेर तपाईँले एउटा सांसद भएको हुन्छ, अनि त्यसले त भ्रष्टाचार गर्नै पर्यो होइन, कर छल्नै पर्यो, तस्करसँग सुनको तस्करी गर्नै पर्यो, पैसा आउने कहाँबाट आउँछ त? विडम्बना के हो भने पढे लेखेको मान्छे लोभी भयो क्या, देशप्रति प्रतिबद्ध भयो। प्रचण्डजीले चाहिँ बेठिकै चाहिँ गरेका थिएन यो पालि चाहिँ, पहिलाको त म भन्न सक्दिनँ, अहिले जुन उनको पालामा ठिक भएर हेर्दाखेरि करप्टेड मान्छेहरूलाई कारवाही गर्न सुरु चाहिँ गरे हो।
नेपाली। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौहान। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अब अहिलेको राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? एकाएकको परिवर्तन फेरि के हुने हो भन्ने दोधारमा छ, के के देख्नु भएको छ यसमा चाहिँ?
होइन, अब यो संसदीय व्यवस्थामा हर्स रेडिङ त भइहाल्छ। अब हामीमा के रह्यो भने हाम्रा दलहरूमा, हामी नेपालीमा सबभन्दा बढी हामीलाई इगोले काम गर्यो। इगोले सहमतिको आधारमा सल्लाह सहमति गरेर कुनै पनि काम गरेको भए कुनै पनि सिक्वेन्स, कुनै पनि समीकरण ठिक थियो। तर हामी सबै कस्ता भयौँ भनेपछि मैले व्यक्तिको नाम लिन्न, ओली, प्रचण्ड, शेरबहादुर होइन, अब यो यही नै हो रेस भने त। अब यो हामी सहमतिको हिसाबले पक्ष प्रतिपक्ष, जस्तो सरकारमा बस्ने मान्छे प्रतिपक्षमा बस्ने मान्छेसँग नि डेमोक्रेसीको गुण भने प्रतिपक्षसँग नि सल्लाह गरेर काम गर्ने हो कि कुन विकास कहाँ कति बजेट छुट्याम, कुन चाहिँ राष्ट्रिय योजना हुन् होइन, कुन होइनन्, यी सबै कुरा सल्लाह मसविदा गरेर योजना बनाउने, बजेट बनाउने, यी सब कामहरू चाहिँ गर्नुपर्ने हो। तर हामीमा के भयो भने हामीमा चाहिँ क्षेत्रीयताको अवधारणा बढी भयो। जो अर्थमन्त्री हुन्छ त्यसले चाहिँ तपाईँको आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा बढी बजेट राख्ने, जो प्रधानमन्त्री हुन्छ आफू चुनाव लडेको ठाउँमा राख्ने भनेपछि त दिगो विकासको कुरा त भएन। त्यसो भएर चाहिँ ब्यालेन्स थिङ्किङ हुनु पऱ्यो क्या सबैमा, चाहे प्रचण्डजी हुँदा पनि, ओली हुँदा पनि, शेरबहादुर हुँदा पनि।
त अहिलेको गठबन्धन जुन बन्नेवाला छ नि कङ्ग्रेस र एमालेको, यसलाई चाहिँ विशेष गरी तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त वामपन्थी नेता, वाम देखिनुपर्छ।
होइन, अब मेरो भनाइ त के छ भने मैले अस्ति भर्खरै तपाईँको चाहिँ पुष्पलालको जन्मशताब्दी असार 15 गते उहाँको जन्मदिन थियो, त्यसमा चाहिँ नेपालका सबै वामपन्थीहरूलाई बोलाएको थिएँ मैले। ओलीजी पनि आउँछु भनेर आउनु भएन, त्यही अब उहाँ शेरबहादुरसँग वार्ता गर्न लाग्नु भएको छ, भित्री कुरा त हामीलाई भन्नु भएन। पुष्पकमलजी प्रमुख अतिथि हुनुहुन्थ्यो, ओलीजीलाई विशिष्ट अतिथि, अनि भूतपूर्व प्रधानमन्त्री अरूलाई विशिष्ट अतिथि, अनि वैद्य समूह, विप्लव समूह, मोहन विक्रम, नारायणमान बिजुक्सी सबलाई बोलाएको थिएँ मैले वाम एकताको निम्ति। होइन, मैले त्यहाँ प्रस्ताव पनि गरेको छु, नेपालमा वाम एकताको आवश्यकता छ। किन छ भने मैले पटक पटक तपाईँलाई पनि भन्ने गरेको छु, नेपाली कङ्ग्रेसले बीपी कोइराला र गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले दिएको समाजवादी नीति त्याग्यो, दलाल पुँजीवादमा गएर फस्यो होइन। यो 24 वर्षको शासनकालमा अब गिरिजाबाबुलाई त म सोझै मान्छे भन्छु, तर नेपाली काङ्ग्रेसका अर्थ विज्ञहरूले चाहिँ पुरै नेपालको चाहिँ राज्यको सम्पत्ति बेचे, निजीकरण गरे। यसले गर्दा राज्य धराशायी भयो। अहिले साँच्चै भन्नुहुन्छ भने रेमिटेन्स नभएको भएदेखि हामीले कर्मचारीलाई तलब खुवाउने पैसा पनि छैन, कृषि उत्पादन छैन, जग्गा जमिन सबै बाँझो छ। यस्तो खालको इकोनोमिक पोलिसी नेपाली कङ्ग्रेसले लिएको हुनाले वामपन्थीहरू एक भएर बहुमतको शासन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र अहिले पनि त्यसैले मैले ओलीजीलाई पनि त्यही भने, भेटेर प्रचण्डलाई पनि त्यही भनेको हो। अहिले चाहिँ बरु ओली, मेरो सुझाव के थियो भने ठिक छ, संविधानै संशोधन गर्नु थियो, राष्ट्रिय सहमतिको सरकार बनाउनु थियो भने पनि ठिकै, ओलीजी नै प्रधानमन्त्री भयो भने, शेरबहादुरै भए पनि सल्लाह मसविरा गरेर सबैको, अब माओवादी बेगरको राष्ट्रिय सहमति कसरी हुन्छ? माओवादीलाई बाहिर राखेर किन, एउटा वारियर त हो नि। अहिले टिआरसी तपाईँको चाहिँ कार्यान्वयन भएको छैन, त्यो चाहिँ
टिआरसी त अब माओवादीको नि कमजोरी होला नि त। अहिलेसम्म 9 वर्षदेखि माओवादी सरकारमा छ, 9 वर्षसम्म कन्टिन्यू सरकारमा छ माओवादी।
अनि सबैको कमजोरी छ यसमा, माओवादीको पनि कमजोरी छ, सबैको कमजोरी छ। जस्तो भनौँ शान्ति सम्झौता भइसकेपछि के गर्नु पर्थ्यो यिनीहरूले भने, मेरो भनाइ माओवादीलाई पनि काङ्ग्रेसलाई पनि मेन भनेको वारियर भनेको टिआरसीको वारियर भनेको काङ्ग्रेस र माओवादी हो। एमाले त बिचमा घुन पिसिए जस्तो पिसिएको मात्रै हो होइन। त्यसमा एमाले त्यति मान्छे मारे पनि छैन, दोष पनि खासै छैन क्या वास्तवमा भन्ने हो भने होइन। अब युद्ध भइसकेपछि बन्दुक चलाउने भने त तपाईँको कि ज्ञानेन्द्र रह्यो कि शेरबहादुर रह्यो होइन, त्यसो भएर चाहिँ कि प्रचण्ड रह्यो हो। त्यसो भएर के गर्ने भने शान्ति सम्झौता भइसकेपछि शान्ति सम्झौताका बुँदाका आधारमा माओवादीतिरबाट मारिएकाहरूलाई पनि बराबरी क्षतिपूर्ति दिने सब राज्यले होइन, तिनलाई पनि राज्यले बराबरी क्षतिपूर्ति दिने भन्ने शान्ति सम्झौतामा छ नि त। टिआरसी त्यसैमा टुङ्गियो नि। संयुक्त राष्ट्रसङ्घलाई राखेर हामीले चाहिँ जो शान्ति सम्झौतामा सही गरिसकेपछि त त्यो कुरा पुरानो कुरा उक्काएर त बलदार राखेर पनि भएन होइन। काहीँ अन्याय भयो होला, काहीँ अब त्यो युद्ध गर्दाखेरि अन्याय पनि हुनसक्छ, माओवादीका पनि ठुला मिस्टेक होला, राज्यको झन् ठुलो मिस्टेक होला होइन। त्यसैले अब चाहिँ अब अहिले त्यसरी चाहिँ तपाईँको मेलमिलाप नगर्ने हो भने त सेनाका मान्छेहरू सबै जाने भए, पुलिसका मान्छेहरू जाने भए, प्रधानमन्त्रीहरू अर्थमन्त्रीहरू सबै जाने भए, सबै खोचिन त होइन नि, त्यसो गर्नु हुँदैन। राष्ट्रिय सहमति गर्ने हो भने ठिक छ। अहिले जुन समीकरण मेरो भनाइ त के भने प्रचण्ड ओलीले के भन्नु पर्थ्यो भने प्रचण्डजी म अब राष्ट्रिय समीकरण राष्ट्रिय सहमतिको सरकार बनाउँछु, तपाईँ छोड्नुहोस्। पहिलो चाहिँ शेरबहादुरजीलाई पनि सरकारमा आउनुहोस्, पहिलो वामपन्थीहरूको सहमति गरेर प्रचण्ड, ओली, माधव, अब संसदभित्र रहेका चित्रबहादुर अनि त्यसपछि आएर हाम्रो प्रेमना के बिजुक्सेको हुनुहुन्छ नि सुवाल, अनि उहाँहरूको बिचमा सल्लाह गरेर उपेन्द्र पनि आफूलाई वामपन्थी नै भन्छन् होइन, अशोक राई, यिनीहरूसँग सल्लाह गरेर अनि त्यसपछि आएर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने, सबैजना मिलौँ, अनि त्यसपछि संविधान संशोधन गर्ने भने केमा गर्ने त? संविधान संशोधन यो अहिले चाहिँ समानुपातिक घटाएर के हुन्छ, केही पनि हुँदैन। संविधानमा के लेख्नु पर्यो भने समानुपातिक चाहिँ राज्यका क्लस्टरहरू जुन 123 जाति छन् ती 123 जातिलाई राष्ट्रिय सभामा ल्याउने हो भने हुन्छ, एक एकजना क्या होइन। त्यो एउटा हाम्रो चाहिँ सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा। दोस्रो के भने चुनावमा पैसा खर्च गर्ने परिपाटी छ नि, त्यो परिपाटी चाहिँ स्ट्रिक्टली अन्त्य गर्ने, निर्वाचन आयोगलाई घोषणापत्र ड्राफ्ट गरेर दिने, निर्वाचनले नै तपाईँको चाहिँ सभाको आयोजना गरिदिन्छ, त्यो आफ्नो घोषणापत्र मात्रै पढेर चाहिँ भोट माग्ने परिपाटीको संविधान संशोधन गर्ने हो भने राष्ट्रिय सहमतिमा गर्नु पऱ्यो। त्यसमा माओवादी पनि सहमत हुनु पऱ्यो, एमाले पनि हुनु पऱ्यो, काङ्ग्रेस पनि हुनु पऱ्यो, अरू साना दलहरू पनि हुनु पऱ्यो। यसरी राष्ट्रिय सहमति गरेर जाँदा चाहिँ त्यो ठिकै छ, त्यसमा केही फरक छैन। नभए त यो हर्स ट्रेडिङ रेस हो। संविधानलाई चाहिँ मान्छेले पालना गर्ने हो भने त खासै केही असर गर्दैन होइन। जस्तो पहिले पनि तपाईँको चाहिँ बेकारमा संसद विघटन भयो होइन, झगडा भयो, झमेला भयो, झन्झट भयो, पार्टी फुट्यो। अब यसमा महसुस गर्नु पऱ्यो नि, ओलीजीले नि महसुस गर्नु पऱ्यो, माधवले नि महसुस गर्नु पऱ्यो, प्रचण्डले नि महसुस गर्नु पऱ्यो होइन। त्यसरी महसुस गरेर अब त देश विकास गर्नु पऱ्यो
तर अब माओवादी नै कङ्ग्रेससँग नयाँ समीकरण बनाउने लाइनमा हुनुहुन्थ्यो नि त।
अनि मान्छेले भनेका छन् अब कङ्ग्रेससँग समीकरण बनाउने लाइनमा चाहिँ माओवादी थियो भनेर चाहिँ अहिले प्रदीप गेवालीले भनेको सुने मैले। त्यसो भए त उनलाई भन्नु पर्थ्यो नि त डाइरेक्ट, तपाईँ कङ्ग्रेससँग समीकरण बनाउन जानुभएको छ, यो कुरो चाहिँ तपाईँले गलत गर्नुभयो होइन, किन कङ्ग्रेससँग समीकरण बनाउन जानुभयो भनेर चाहिँ भन्न सकिन्थ्यो नि त होइन। प्रदीपजीले त्यसो भन्नुभयो, त्यसो भने अब त माओवादीको पनि गल्ती हो, किन समीकरण बनाउनु? अहिले ओलीजीसँग मिलेर सरकार बनाएपछि तपाईँको फेरि कङ्ग्रेससँग किन समीकरण गर्ने होइन। तर यसको अर्थ के भने कङ्ग्रेससँग पनि सोधेर काम गर्नु पऱ्यो नि त, ठुलो पार्टी हो नि त होइन, उसको चाहिँ सेयिङलाई नसोधेर काम गर्नु परेन। त्यहाँदेखि राष्ट्रिय सहमति भनेको सबैको सल्लाह हुनु पऱ्यो नि त। त्यसैले उहाँहरूले ओलीजीले पनि डाइरेक्ट प्रचण्डसँग सोध्नु पर्थ्यो, तपाईँले कङ्ग्रेससँग यसरी चाहिँ तपाईँको चाहिँ छोपे रुस्तम नगर्नुहोस्, छोपे रुस्तम गर्नु भने हामीले पनि जानेको छ, त्यसो नगर्नुहोस् भन्नु पर्थ्यो नि त। त्यसैले के छ भन्नुहुन्छ भने सहमति हुनु पऱ्यो। यसमा वारियरको हिसाबले अब देशलाई यता लानु भएन क्या, प्रतिगमन पनि हुनसक्छ, प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन् होइन। त्यसैले दलीय सिस्टम त हामीले संविधान यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको, यता धेरै मान्छे मरे, गणतन्त्रलाई त जोगाउनु पऱ्यो नि त, अब समाजवादी गणतन्त्रमा परिणत गर्नु पऱ्यो नि त, राज्यले जनतालाई राहत दिनु पऱ्यो होइन, एकले अर्कालाई इगोमा जानु भएन। मेरो भनाइ चाहिँ ओलीजीलाई पनि त्यही मेरो सुझाव हो, प्रचण्डजीलाई पनि त्यही सुझाव हो, शेरबहादुरजीलाई पनि हो, बाँकी साना दलहरूलाई पनि हो।
त्यसो तपाईँ यो अब बन्ने कङ्ग्रेस र एमालेको समीकरणप्रति त्यति सन्तुष्ट हुनुहुन्न?
फेरि म सन्तुष्ट असन्तुष्ट, म मेरो एउटा विश्लेषण बाहिरको मान्छेले त मेरो भनाइ त के रहन्छ भने ठिक छ तपाईँहरूले बनाउनु हो, माओवादीसँग सल्लाह गरेर काम गर्नुहोस्, माओवादीलाई माइनस गरेर काम गर्नुहोस्, साना दलसँग सल्लाह गर्नुहोस् होइन, तर जनतालाई राहत दिनु पऱ्यो, कृषिमा सबभन्दा बढी बजेट छुट्याउनु पऱ्यो, सारा जग्गा जमिन बाँझो छन्, अनि जम्मै खाडी राष्ट्रमा हाम्रा युवाहरू निकासी गरेर हामीले हिजो कम्युनिस्ट पार्टीले पुष्पलालले दिल्ली सम्झौता धोका हो, के अरे तपाईँको चाहिँ गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ नारा लगाएर चाहिँ कम्युनिस्ट पार्टी बनाएर आउने। अब अहिले सारा खाडी राष्ट्रका शेखहरूलाई युवाहरूलाई बेचेर हामीले लाज हुँदैन, यो काम चाहिँ बन्द गर्नु पऱ्यो। ठिक छ, काङ्ग्रेस एमाले बनाउनु भयो तपाईँहरूले बनाउनुहोस्, तर माओवादीसँग सल्लाह गर्नुहोस् हरेक हिसाबले
माओवादीले पनि बोलाइरहेको छ त सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकारमा आउनुहोस् भनेर।
होइन। ठिक छ, अब सहमतिको सरकारमा ठिक छ, सहमतिको सरकारमा कतिजनालाई बोलाउनु त? अब प्रतिपक्ष पनि चाहियो डेमोक्रेसीमा। के को लागि सहमतिको सरकार भनेपछि कि त विदेशीहरूले आक्रमण गरे हुनु पऱ्यो, कि नाकाबन्दी गरे हुनु पऱ्यो, कि चाहिँ राज्य विप्लव हुनु पऱ्यो, विद्रोह हुनु पऱ्यो।
त्यसो भए यो जुन कङ्ग्रेस र एमालेको समीकरण बनेको छ, यसको अन्तर्य चाहिँ तपाईँले के देख्नु भएको छ, खासमा किन बन्यो त यो?
यसमा त के छ भन्नुहुन्छ भने कङ्ग्रेस चाहिँ अहिले हेर्दाखेरि सरकार बेगर प्रतिपक्षमा बस्न सक्दो रहेछ भन्ने कुरो प्रमाणित भयो।
किनभने उसले शेरबहादुरले चाहिँ एकदम एक्ज्याक्टली प्रतिपक्षमै बस्या भइहाल्थ्यो नि, यो सरकार थियो होइन। हेर्दाखेरि ऊ प्रतिपक्षमा बस्नै नसक्ने, अहिलेसम्म प्रतिपक्षमा बसेको रेकर्ड पनि छैन वास्तवमा भन्नुहुन्छ भने।
कङ्ग्रेस बसेको त पहिला नेकपा
होइन, एउटा दुईवटा कहिले बस्छ र?
एकता हुँदाखेरि नेकपाको जति बेला सरकार थियो त्यति बेला
त्यही एक वर्ष अन्त नेकपा फुटिहाल्यो, अन्त उयो सरकारमा आइहाल्यो नि।
त्यो त नेकपाको गल्ती हो नि, वामपन्थीहरूको गल्ती, वामपन्थीले चलाउन सकेनन् देश, अब के गर्नु?
त्यो त नेकपाको गल्ती हो, त्यो तपाईँसँग म सहमत छु। मैले त संसद विघटन गर्नुहुन्न थियो भनेर ओलीजीलाई मैले भनेकै हो होइन। त्यसपछि आएर चाहिँ ओलीजीले पनि अहिले महसुसै गर्नुभयो हो नि त, पछि प्रचण्डसँग सहकार्य गर्नु भनेर संसद विघटन विरोधी नै हो प्रचण्ड त, महसुस गरेकै हो। तर अब बिचमा इगो जुन क्लास भयो नि ओली र प्रचण्डको, त्यो इगो क्लास नहुनुपर्ने हो मेरो विचारमा। त्यो इगो क्लास किन भयो भने बजेट निर्माणमा विभिन्न जिल्लामा अब ओलीजीहरूको भनाइ के छ भने विभिन्न जिल्लामा बजेट चाहिँ एलोकेसन गर्दाखेरि होइन सन्तुलित बजेट भएन, एलोकेसन भएन, यी सब कुराहरू चाहिँ कुरो सुनिएन भन्ने उहाँहरूको भनाइ हो। त्यसलाई चाहिँ त्यो भनाइलाई उहाँले चाहिँ सम्बोधन गर्नुपर्थ्यो प्रधानमन्त्रीले।
त्यसो भए त्यही बजेट मात्रै हो त यो समीकरण परिवर्तन हुनेमा मुख्य कारण?
मेन कुरो चाहिँ बजेटै हो भन्ने छ। मान्छेले त भन्छन् अब गिरिबन्धु टी स्टेट भुटानी शरणार्थी पनि भन्छन्। मलाई होइन, मलाई त्यस्तो लाग्दैन।
त्यही भन्छन् त अहिले त, माओवादीको आरोपै त्यही छ अहिले।
किनभने मलाई किन लाग्दैन त्यस्तो भने अहिले पनि ल प्रधानमन्त्री ओलीजी हुनुभयो अरे, अब तपाईँको चाहिँ भुटानी शरणार्थीको चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेको कुरालाई सेक्न सक्नुहुन्छ त उहाँले? शेरबहादुरले सेक्न सक्नुहुन्छ? कोही इन्भल्भ छ भने हिजो तपाईँको चाहिँ के अरे बालकृष्ण खाँडहरूलाई पक्रिँदा त्यो के रायमाझी हाम्रो
टोपबहादुर राई।
टोपबहादुर रायमाझीलाई पक्रिँदा ओली शेरबहादुरले सेक्न सक्नुभयो त?
अब ओलीजी र शेरबहादुरको परिवारमै गयो नि त कुरा, त्यही भएर होला नि त।
होइन, त्यो त सिस्टममा
अब ओलीजीको परिवारमै गयो नि त कुरा।
होइन, मेरो विचारमा होइन, परिवारमा मान्छेले भन्छन् अब आर्जु कति पाउनु होइन, यस्तो छ, ओलीजीको त के परिवारमा परेको छ र?
अब टोपबहादुर राईमाझी त परिवारमा परेनन्, ओलीजी आफै पर्नु भएको छ नि त।
होइन, त्यो त यिनीहरूले भनाइ मात्रै, त्यो ओलीजीको मेरो ओलीजीलाई समर्थन गरेर तपाईँ नभन्नुहोस्। गिरिबन्धु टी स्टेटमा ओली मात्रैको दोष होइन, यो त पार्लियामेन्टको दोष हो। त्यहाँ शेरबहादुरको पनि दोष हो, माधवको पनि दोष हो, प्रचण्डको सबैको दोष छ त्यसमा।
तर देखिएको त ओली नै छ नि त अहिले, होइन?
होइन, त्यसरी हुँदैन, त्यही भन्न मिल्दैन। बाहिर प्रेसले जे हल्ला गर्यो त्यसमा म भन्ने, म जस्तो बुढो मान्छेले भन्दिनँ, त्यसमा उहाँको कुनै छैन। किन पहिला गर्नु हुँदैन थियो तपाईँको त्यो चाहिँ अर्को त्यस्तो राम्रो जग्गामा त्यहाँ अर्को सट्टापट्टा गर्ने हिसाबले कानुनै ल्याउनु हुँदैन थियो। त्यहाँ सबै पार्लियामेन्टका सबै दलहरूको दोष भयो होइन। त्यसैले त्यसमा चाहिँ अदालतले सबैको तिमीहरूको सबैको गल्ती हो है, यो पार्लियामेन्टले जुन कानुन बनायो ठुलो भुल गर्यो भनेर निर्णय गरिदिइसकेपछि त्यसलाई उछाल्नु पर्ने जरुरी छैन। अदालतले सच्याइदियो नि त होइन, सच्याइदियो नि त। अब कि चाहिँ अदालत दोषी हो भन्ने कुरा चाहिँ पार्लियामेन्टले प्रमाणित गर्न सक्छ त? सक्दैन नि। अदालतले सच्याएको कुरामा सबै दलहरूको चाहिँ त्यो चाहिँ भिजन नपुगेको हो क्या। त्यहाँ चाहिँ अब सबै के अरे चिया सबै मरे, त्यसमा चाहिँ अरूलाई दिने अथवा त्यो राज्यको कोषमा आउनुपर्ने, त्यसमा राज्यमा ल्याउनु पर्थ्यो। त्यहाँ मिस्टेक भयो दलहरूको, ओलीजीको मात्रै होइन, त्यहाँ शेरबहादुरको, प्रचण्डको, जति पनि त्यो कानुन पास गर्ने दलहरू छन् ती सबैको मिस्टेक भयो। त्यो मिस्टेकलाई सामूहिक रूपमा सबैले सच्याउनुपर्छ।
भुटानी शरणार्थीको के हो त? ल यो त कुरा छोडौँ, भुटानी शरणार्थी बेचन झा पक्राउ पर्ने बित्तिकै भोलिपल्ट समीकरण परिवर्तन भनेपछि बेचन झा त एकदम पावरफुल मान्छे रहेछन् नि त।
अब मलाई के अहिले मैले आँखो देखा होइन, यसो छ कि होइन, बेचन झा भनेको ती मधुबनीका मान्छे हुन् होइन, ती चाहिँ हाम्रो के भन्छ वेदानन्द झाको अब दाजुको छोरी ज्वाइँ भनौँ न, वेदानन्द झाको छोरी ज्वाइँ हुन्। अब यहाँ नेपालमा आएर चाहिँ विशेष हिसाबले चाहिँ यिनी चाहिँ बिजनेस गर्दा रहेछन् भन्ने कुरो देखियो। र पावर अहिले हाम्रा मान्छेहरूको, हाम्रा दोषहरू, हाम्रा पार्लियामेन्ट मेम्बरहरूको, हाम्रा मन्त्रीहरूको के रह्यो भन्नुहुन्छ भने पैसाको क्रेजी, पैसा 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 भन्ने जुन दिमाग भयो नि, त्यसले गर्दा हाम्रो यो डेमोक्रेटिक सिस्टमै खराब अवस्थामा छ कि भन्ने भान पर्न लाग्यो क्या। र त्यस्ता खालका मान्छेलाई पनि मात्रै पन पाइदिने, जस्तो अब माओवादीले पनि, काङ्ग्रेसले पनि, एमाले पनि जो निष्पक्ष मान्छे छ देशको लागि हिँडेको कार्यकर्तालाई भेट्न धेरै गाह्रो छ नेतालाई। यस्ता चाहिँ बिचौलियाहरूलाई भेटेपछि त यिनीहरू बदनाम त हुने नै भयो नि होइन, चाहे शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्। त्यसो भएर के छ भने मुनाजी, यो सबैले आत्मालोचना गर्नुपर्छ, यी तिनैजनाले
तिनैजनाले। तर
पर्छ नि। बिचौलियालाई नभेट्ने, बिचौलियालाई किन भेट्ने?
शरणार्थीमा त अब के अरे यो आर्जु देउबाको कुरा आइरहेको छ। अब आर्जु देउबालाई फेरि परराष्ट्र मन्त्री बनाउने रे भन्ने कुरा पनि आयो।
होइन, त्यो त बनाउलान्, बनाए पनि भोलि अख्तियारले पनि समात्छ, त्यो कुरो छोडिदिनुहोस्। जो भए पनि एउटा अहिले नेपालको कानुनमा, संविधानमा के कानुन बनायो यिनीहरूले भने एक्जिक्युटिभ पावरले निर्णय गरेको कुरा अथवा एक्जिक्युटिभ पावर लिएको मान्छेलाई मुद्दा नलाग्ने भए गरे, प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने होइन, त्यो चाहिँ गलत थियो। वास्तवमा त्यो कानुन प्रधानमन्त्री राष्ट्रपति सबैलाई बराबरी हुन् भन्नु पऱ्यो नि। जस्तो अमेरिकामा राष्ट्रपतिलाई मुद्दा लाग्छ होइन, वाटरगेट होइन।
सबैलाई लाग्छ, अन्य देशमा लाग्छ तर हाम्रो देशमा लाग्दैन।
अब दक्षिण कोरियाको कार्यकारी राष्ट्रपतिलाई पनि मुद्दा, कतिपय राष्ट्रपति भ्रष्टाचारमा थुनिएका छन्। त हाम्रो यहाँ संविधान बनाउँदाखेरि के कन्सेप्ट यिनीहरूले बुझ्यो भने प्रधानमन्त्री बहुदलीय व्यवस्थाको प्रधानमन्त्री चाहिँ भ्रष्टाचार गर्दैन भन्ने कन्सेप्ट बुझेर उनीहरूले त्यस्तो कानुन बनाए। त मैले पटक पटक
बुझेर हो कि नियतवश भ्रष्टाचार गऱ्यौँ भने पनि हामीलाई केही हुँदैन भनेर गराए?
भन्ने भयो नि त, अहिले त त्यो कानुन भएपछि त भएको भए मान्छे डराउँथ्यो, त्यस्तो कानुन त्यस्तो नभएको भए। अब रह्यो कुरो के भने अब पनि यदि ओलीजीले शेरबहादुरजीले अहिले सरकार बनाउनुहुन्छ ठिक छ, यो पनि कानुन राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि त्यो के भन्छ भोलि भ्रष्टाचार गरेको ठहरियो भने अख्तियारले मुद्दा चलाउन सक्ने भन्ने कानुन पास गर्नुहोस् न त। त्यो कानुन पास गर्नु राष्ट्रिय सहमतिमा एउटा
त्यसो त गर्नै सक्दैन नि यिनीहरू, गर्न सक्छन् त यिनीहरूले।
है, अब गर्न पर्यो नि त, नभए के कुरा राष्ट्रिय सहमति एउटा कुरा। दोस्रो कुरो के छ भने तपाईँको निर्वाचन कानुन जुन छ, अहिलेको निर्वाचन कानुनले यो डेमोक्रेसी टिक्दैन। त्यो निर्वाचन कानुन संविधानमै संशोधन गरेर तपाईँको चाहिँ मैले अघि भने तपाईँलाई राष्ट्रिय सभामा लाने जनजाति 123 जनजाति छन्, तिनलाई एक एकजनाको प्रतिनिधि नेसनालिटिज राखिदिने, अनि पहिलो हुने प्रणालीमै लाने र एक रुपियाँ खर्च नगर्ने, पैसा पम्पलेट पनि छाप्न नपाउने दलले, त्यस्तो खालको कानुन ल्याउनु पर्यो। र तपाईँको चाहिँ गाउँमा हात जोडेर भोट माग्ने खालको संविधान कानुनमा चेन्ज भयो भने तपाईँको पैसा खर्च हुँदैन। पैसा खर्च नभएपछि अहिले 10 करोड खर्च गरेर तपाईँले एउटा सांसद भएको हुन्छ, अनि त्यसले त भ्रष्टाचार गर्नै पर्यो होइन, कर छल्नै पर्यो, तस्करसँग सुनको तस्करी गर्नै पर्यो, पैसा आउने कहाँबाट आउँछ त? हो, यो निर्वाचनले गर्दा मान्छे चाहिँ भ्रष्टाचारी भएको छ। यसलाई चाहिँ एकदम स्ट्रिक्टली तपाईँले अहिले जुन गोलीजी र शेरबहादुरजी लाग्नु भएको छ, प्रचण्डजीको पनि सल्लाह लिनुहोस्, साना दलको पनि सल्लाह लिनुहोस् र निर्वाचन कानुन चेन्ज गर्नुहोस्। र अहिले त्यो पाउनु त्यो नदेखेपछि हामीले विदेशी राष्ट्रलाई हुन सक्छ, किन हामी बलियो हुँदाखेरि चलखेल गरे पनि नगरे पनि हाम्रो राष्ट्र पहिलेदेखि नै विदेशबाट कुनै चिज आयात गर्नु पर्दैन, हाम्रो उत्पादन धेरै माथि छ, हामीले बाहिर जानु पर्दैन, रोजगार भने कसरी चलखेल गर्न सक्छ?
अब यो समीकरणमा त वैदेशिक चलखेल
फिनल्यान्ड, नर्वे, स्विडेन, डेनमार्कमा कसरी चलखेल गर्न सक्छ? अमेरिकाले पनि सक्दैन होइन, रुसले पनि सक्दैन, चिनले पनि सक्दैन। जहाँ बलियो, हामीले त पहिलो बलियो बनाउनु पनि राष्ट्रलाई, मागी खाने जहिले पनि हामी मागी खाने मगन्ते भएर बसिराख्ने हो त,
भनेपछि विदेशीलाई हामीले आरोप लाउनु हुँदैन, हाम्रो नेताहरू नै ठिक भएन, नेताहरू नै ठिक भएनन्
किन नहुने आरोप? हामी आफै घरभित्र झगडा गर्ने, नेता नै ठिक हुनु पऱ्यो, कर्मचारी नै ठिक हुनु पऱ्यो नि। जस्तो देख्नु मुख्य सचिव भ्रष्टाचार पर्ने कस्तो विडम्बना हेर्नु त होइन।
हो त नि।
मुख्य सचिव जो
प्रधानमन्त्रीको मुख्य सचिव
होइन, मुख्य सचिव भनेको त स्थायी शासक हो, प्रधानमन्त्री भनेको त अस्थायी शासक हो। प्रधानमन्त्री 5-5 वर्षमा चेन्ज हुन्छ, 3 वर्षमा। अब फेरि अहिले जस्तो चाहिँ सिस्टमको निर्वाचन भयो भने त 10वटा 5वटा 12वटा प्रधानमन्त्री चेन्ज भइरहेका छन् भने मुख्य सचिव थाहै हो नि त। मुख्य सचिवले स्ट्रिक्टली भ्रष्टाचार कन्ट्रोल गर्ने हो भने भ्रष्टाचार हुँदैन। अहिले हेर्नु त सचिवहरू चाहिँ अस्ति कान्तिपुर तपाईँले पढ्नुभयो होला, झन् झन् सबै मन्त्रालयका सचिव भ्रष्टाचारमा परेका छन्। ल हेर्नुहोस् त, भनेपछि यहाँका नेपालको विडम्बना के हो भने पढे लेखेको मान्छे लोभी भयो क्या, देशप्रति प्रतिबद्ध भयो भने। यहाँको सचिवहरू, यहाँ पढेका मान्छेहरू के भयो भन्नुहुन्छ भने
वामपन्थी ठिक भएनन्, प्रजातान्त्रिक आफूलाई बताउने डेमोक्रेसीवाला उनीहरू ठिक, डेमोक्रेटहरू ठिक भएनन्।
हो।
अब विकल्प के देख्नु भएको छ त?
अब सुन्नुहोस् एउटा कुरा के छ, सुध्रिनु पर्यो। अब वाल्मीकि एउटा ब्याधा थिए होइन, उनी वाल्मीकि भए। शिवजी बेलपत्र यसो हान्दा हान्दै शिवजीको
अनि यी नेताहरू सुध्रिन्छन् भन्ने लाग्छ त?
सुध्रिन्छन्, किन नसुध्रिनु, सुध्रिन सक्छन् होइन।
कहिले सुध्रिन्छन्?
अहिले पनि ममा भन्नु पऱ्यो, अब भ्रष्टाचार गरिदिने भन्नु पऱ्यो, कसम खानु पऱ्यो, कान समाउनु पऱ्यो, नभए अब जनताले फाल्छ नि त। जनताले त अब सिस्टम रहिराख्यो भने निर्वाचनमा फालिदिनु पऱ्यो जनताले। जनता पनि हावाको भरमा हिँड्नु भएन क्या, जनता पनि एनालिसिस गरेर बस्नु पऱ्यो होइन। दलीय सिस्टम अब अहिले अब फेरि अर्को सिस्टम आएर निरङ्कुशताको विरुद्ध हामी लडेर आयौँ, दललाई फ्याँक्ने त कुरा आएन होइन। नयाँ दलहरू गठन गरेर दलीय सिस्टमलाई नि भ्रष्टाचारले सोसाइटी सिर्जना गर्नु पऱ्यो, राष्ट्रिय सहमति गर्नु पऱ्यो
अब दलीय सिस्टमले त काम गरेन नि त राष्ट्रमा।
होइन। अब गर्नु पऱ्यो नि, अरू नयाँ दल आएर गर्न सक्छ नि त, नयाँ दलले गर्न सक्छन्, पुराना दलले गरेन भने होइन।
नयाँ दल रासोपा हो अहिले।
जस्तो अहिले तपाईँले फ्रान्समा हेर्नुहोस् त, फ्रान्समा अहिले त्यो त्यहाँको चाहिँ अहिले मध्यपन्थी दल अहिले जुन म्याक्रोन चुनाव हार्यो होइन, वामपन्थीहरू र दक्षिणपन्थीहरू मिले त्यसरी चुनाव, अब भनौँ न तिनीहरूको युक्रेन लडाइँमा उनीहरूको चाहिँ मुद्दै त्यही भयो होइन। युक्रेनलाई तटस्थ राष्ट्र राख्नुपर्छ भन्ने एक थरी मुद्दा भयो, एक थरी होइन चाहिँ रुसलाई झुकाउनुपर्छ भन्ने कुरा चाहिँ एक थरी भयो। र हिजो रुससँग त अमेरिकाले सल्लाह गोर्बाचोभ हुँदाखेरि के गरेको थियो भने पूर्वी युरोपका राष्ट्रहरूलाई चाहिँ नाटोमा नलाने भन्ने त सम्झौतै छ। त्यो सम्झौताको उल्लङ्घन गरेपछि त रुसले त आक्रमण गर्ने भयो। त्यो कुरो त अमेरिकाले पोल्यान्डदेखि लिएर हिजो पूर्वी युरोपका राष्ट्रहरूलाई न्युट्रल कन्ट्री बनाइदिए भइगयो नि, होइन? न्युट्रल भनेको तटस्थ राष्ट्र, असंलग्न राष्ट्र बनायो भने त रुसले पनि आक्रमण गर्दैन, अमेरिका र रुस मिले विश्रान्ति गरे भयो, होइन? त्यसो भए अहिले संसार के छ भने सबै मान्छेको घमण्डले संसारमा अहिले यो मानवतालाई नाश भइरहेछ। त्यही घमण्ड चाहिँ हाम्रो जस्तो सानो देशमा पनि आयो क्या। त्यो घमण्डलाई त्याग्नु पर्यो अब, होइन? हामीले भ्रिकुटीको देश, अर्निकोको देश, बुद्धको देश, सगरमाथाको देश, होइन? अनि हाम्रा महान तपाईँको चाहिँ शहीद शिव सभ्यताको देश, महाभारत सभ्यता यहीँ यही माटोबाट उब्जियो, रामायण सभ्यता सीता यहीँकी थिइन्, होइन? बुद्ध सभ्यता यहीँको छ। भनेपछि यस्तो देशका मान्छेहरूले के गर्नु पर्यो भने अब लोभ, पाप, माया, मोह भन्ने कुरा त्याग्नु पर्यो। जनताको हितको निम्ति उत्पादन कसरी हुन्छ, वितरण कसरी हुन्छ, राज्य कसरी बलियो हुन्छ, उद्योग धन्दा कसरी खोल्न सकिन्छ, मान्छेलाई रोजगार कसरी दिन सकिन्छ। अब खाडी राष्ट्रमा युवा विदेशी निकासी बन्द गर्नु पर्यो, यहीँ एउटा पोलिसी ल्याउनु पर्यो, सबै दल मिल्नु पर्यो, यहाँका बुद्धिजीवीहरू, प्राध्यापकहरू सबैले त्यही एउटा सुझाव दिनु पर्यो कि सबैलाई, इगोटिस्टहरूलाई।
अब तपाईँले यो समीकरण भन्दा माओवादीलाई पनि संलग्न बनाएर लैजानु पर्थ्यो भन्नुभयो नि त होइन?
हो।
अब माओवादीको नेतृत्वको सरकार छ अहिले पनि, अहिले त राजीनामा दिइसकेका छैनन् प्रचण्डजीले। अनि प्रचण्डजीले नेतृत्व गरेको सरकार ठिक थियो त त्यसो भए
ठिक बेठिक भन्दा नि अहिले प्रचण्डजीले चाहिँ बेठिकै चाहिँ गरेका थिएन यो पालि चाहिँ, पहिलाको त म भन्न सक्दिनँ।
योपालि?
अहिले जुन उनको पालामा ठिक भनेर एकदम आमूल परिवर्तन गर्ने खालको पोलिसी त उहाँले पनि ल्याउनु भएन, होइन? तर हेर्दाखेरि करप्टेड मान्छेहरूलाई कारवाही गर्न सुरु चाहिँ गरे हो,
त्यही डराएर होला नि त अहिले एमाले र कङ्ग्रेस
होइन? त्यो हुनसक्छ, त्यो त म अहिले भन्न सक्दिनँ उहाँहरूको के हो कुरा। र अहिले उहाँहरूको भनाइ चाहिँ के छ भने हामीलाई काङ्ग्रेसको भनाइ हामीलाई धोका दियो पटक पटक, किनभने प्रचण्डलाई के भन्छ सर्वसम्मत काङ्ग्रेसले पनि भोट दियो पहिला एमाले सरकार बनाउँदाखेरि, पहिला काङ्ग्रेसले धोका दियो प्रचण्डलाई। पहिला चाहिँ तपाईँलाई पहिलो पालि प्रधानमन्त्री तपाईँलाई बनाउँछु भनेर चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेकोमा ऊ आफै हुन खोजे शेरबहादुरले, होइन? त्यति बेला चाहिँ प्रचण्डलाई शेरबहादुर र प्रचण्डको बिचमा यसलाई तोड्नु थियो, ओलीजीले तोडिदिए। त्यो हिसाबले प्रचण्डतिर म आफै लिन्छु भनेर शेरबहादुरले फेरि लिए, राष्ट्रपति त लिइहाले प्रचण्डलाई फकाएर। यो त फकाउने र लडाउने कुरा भयो क्या, यहाँ एकले अर्कालाई धोका दिने कुरा भयो। अब यो कुरो छोड्नुपर्छ मेरो भनाइ चाहिँ,
व्यक्तिगत कुराहरूलाई चाहिँ यत्रो ठुलो बनाएको हो
होइन? अब तपाईँको चाहिँ यदि प्रचण्डजीले पनि त्यति बेला गल्ती गर्नुभएकै हो, किनभने ओलीजीको समर्थनबाट सरकार बनाइसकेपछि राष्ट्रपति सुभाष नेम्वाङलाई राष्ट्रपति बनाएको हुन्थ्यो नि त, होइन? एउटा कुरा नि रामचन्द्रलाई नै बनाउनुपर्छ भन्ने के थियो त? कि चाहिँ अब सहमतिले, ओलीको पनि सहमतिले बनाएको हुन्थ्यो। त्यसो भएर हामी के छौँ भने यी सबै नेताहरू इगोटिस्ट भए, अब इगोलाई छोड्नु पर्यो, सबैले सहमतिमा आउनु पर्यो। यी सबैजना पार्लियामेन्टमा भएका पनि अब बाहिर साँच्चै भन्नुहुन्छ भने भिजन भएको नेता हो भने तपाईँको एउटा अब जो प्रधानमन्त्री हुन्छ उसले एउटा तपाईँ मुनाजीसँग नै सल्लाह लिनु पर्यो, देश विकास कसरी हुन्छ भनेर सामान्य बुद्धिजीवीलाई बोलाएर सल्लाह गर्नु पर्यो, होइन? तपाईँ त्यसरी बीपी कोइरालाले के गर्थे अरे भने सामान्य बुद्धिजीवी, प्राध्यापक सबैलाई लिएर 15 सालमा सल्लाह गरे उनले, होइन? त्यो तपाईँको चाहिँ जसको जोत उसको पोत कार्यान्वयन गर्न भूमि सुधार ल्याउने बेलामा, वीरता उन्मूलन ऐन ल्याउने बेलामा त्यस्ता मान्छेलाई सल्लाह गरे उनले। मनमोहन अधिकारीले आफ्नै गाउँ आफै बनाउँदा यी हामी जस्ता मान्छेसँग सल्लाह लिनुभयो, सामान्य पत्रकारसँग सल्लाह लिनुभयो, कसैलाई उहाँलाई भेट्न कुनै गाह्रो थिएन, होइन? शासक हुनु भएन क्या, अब त नेता हुनु पर्यो यिनीहरू। नेता भएपछि जनताको हित हुनु पर्यो, जनताले भेट्न पाउनु पर्यो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
तपाईँको मिडिया मार्फत के छ भने अझै पनि केही बिग्रिया छैन, सहमति हुनु पर्यो, ठिक छ। प्रचण्डजी सरकारमा आउनु भएन, विपक्षी दलमा बस्नु भयो भने पनि टिआरसी लगायत सबै देश विकासका भिजनरी कुराहरूमा चाहिँ ओलीजी प्रधानमन्त्री हुनुभयो भने पनि प्रचण्डजीहरू साना दलसँग सबैसँग सल्लाह गर्नु पर्यो। बाहिर बुद्धिजीवी, प्राध्यापक, वकिल, डाक्टर, होइन, भिजन भएका मान्छेहरू, तपाईँ हामी जस्ता मान्छेहरूलाई बोलाएर पनि देश कसरी विकास गर्न सकिन्छ। मेरो भनाइ त के भने मैले भनेको मान्ने हो भने यो देश 5 वर्षमा स्वर्ग हुन्छ। कृषिमा 20% बजेट राख्नुहोस्, ऊर्जामा 20% राख्नुहोस्, अरू केही गर्नु पर्दैन। यातायातमा अहिले खर्च गर्नु पर्दैन, केबल कार रोपै हाल्ने, होइन? तपाईँको झुलाघाटबाट च्याङथापुसम्म केबल कार रोपै हाल्नुहोस् त, सगरमाथासम्म सप्तरीबाट हाल्नुहोस्, झापाबाट चाहिँ माथि ताप्लेजुङसम्म हाल्नुहोस्, के अरे भैरवाबाट चाहिँ मुस्ताङसम्म हाल्नुहोस्, कञ्चनपुरबाट माथि नेपालगञ्जबाट हिर्चासम्म हाल्नुहोस्, दार्चुलासम्म हाल्नुहोस् भनेपछि त यस्तो राम्रो देशमा तपाईँले चाहिँ ऊर्जा र कृषिमा बजेट राख्नुहुन्न, अनि वर्ल्ड ब्याङ्क र चाहिँ आइएमएफले जे जे भन्नु त्यस्तै खालको बजेट बनाउनुहुन्छ, साम्राज्यवादीहरूको हितमा तपाईँहरू बजेट बनाउनुहुन्छ। अनि त्यो बजेट बनाई चाहिँ अहिले पञ्चायतकालको बजेटभन्दा चाहिँ तपाईँहरूको कुनै फरक छैन। त्यस्तो बजेट बनाइले राज्य समाजवादमा जान्छ? समाजवाद उन्मुख जाने भने त कृषि र ऊर्जामा सबभन्दा बढी बजेट चाहियो, होइन? स्वास्थ्य र शिक्षा फ्री हुनु पर्यो। यति काम तपाईँहरूले गर्नुपर्छ, होइन भने तपाईँहरू ढोँगी हो, समाजवादी होइन। यो कुरो तपाईँ मार्फत यी सबै नेताहरूको दिमागमा जाओस्।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद मुनाजी तपाईँलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।